नमस्ते, गुड आफ्टरनुन, गुड मर्निङ। आजको टपिक छ one crisis, Nepal's Khatiwada versus UK's Sunak relief plans. आज म के विषयमा बोल्न गइरहेको छु भन्दाखेरि कोरोना भाइरसको जुन इकोनोमिक रिसेसन आयो कोरोना भाइरसले गर्दाखेरि, त्यो रिसेसनलाई फाइट स्टिमुलाइज गर्नुको लागि, रिभाइभ गर्नुको लागि कसले के गरिरहेको छ त्यसको बारेमा दुईवटा देश, एउटा नेपाल भयो, अर्को चाहिँ युके भयो। दुईवटा देशको चाहिँ को अर्थमन्त्री, यता चाहिँ फाइनेन्स मिनिस्टर भन्छ, उता चाहिँ च्यान्सलर अफ the एक्सचेकर भन्दो रहेछ। सो दुईवटा कन्ट्रीको फाइनेन्स मिनिस्टरको कम्पेरिजन आम्ने सामने होइन गर्दैछु यो भिडियोमा। Good, I'm not expert in politics or in economics, but अलिकति फन्डामेन्टल्स बुझेको हुनाले I just share some of my findings. अनि यो purely based on my research on the internet. So सबै चिजहरूलाई मैले यताको कपी पेस्ट यताको कपी स्ट्रक्चरमा राखेको छु। It's quite fun, I think. So मलाई चाहिँ इन्साइटफुल लाग्यो, गर्न मन लागिरहेको थियो र I found a way to do it. It's राम्रै भयो जस्तो लाग्यो, ठिकै छ। It's not perfect, it's not यो फाइनल ड्राफ्ट त होइन, just a tentative thing. So let's start the analysis between the relief plans between Khatiwada versus Sunak. So two finance ministers. On the left, we have Khatiwada. On the right, we have Rishi Sunak. दुवैजनाले कस्तो कस्तो पोलिसी ल्यायो र कम्पेरिजन गरौँ। Let's start. So there is one crisis, the coronavirus, and one effect. Coronavirusले एउटै असर ल्यायो। जिडिपी हेर्नुहोस् त, वर्ल्डको आइएमएफले, इन्टरनेसनल मोनिटरी फन्डले 1980देखिको जिडिपीलाई ग्रोथ रेटलाई प्लटिङ गर्दाखेरि यो वर्ष वर्ल्डको जिडिपी भनेको इकोनोमिक एक्टिभिटिज चाहिँ 4.9 अथवा 5%ले घट्ने अनुमान गरेको छ 2020मा। That's a big thing. So संसार ग्रो गर्नु त स्लो भइरहेछ। That's a new thing. हेर्नुहोस् त, 1980देखिको रेकर्डमा अहिलेसम्म नेगेटिभ वर्ल्डको इकोनोमिक ग्रोथ छैन। सो यो वर्ष 2020मा -5 हुन्छ भन्ने अनुमान गरेछ। सायद could more than that, र कुनै कुनै देशमा योभन्दा बढी हुन्छ, कुनै देशमा योभन्दा थोरै हुन्छ। बट एट एभरेजमा वर्ल्डको ग्लोबल जिडिपीको आधारमा एभरेजमा गर्दाखेरि it will be about 5 -5%. So त्यसलाई घटाउनुको लागि नेपालले के गरिरहेछ र युकेले के गरिरहेछ, let's do some analysis. So obviously यो सबैको उद्देश्य के हो त? रिकभरी नै हो। रिकभरी पाँच थरीको हुन्छ। एउटा तपाईँको जिडिपी ग्रोथ झ्याप्पै गर्दा चाहिँ 4.5, बिस्तारै फेरि एकैचोटि एक्टिभिटी बढ्छ। अर्को ग्रोथ के हो? यु हुन्छ, झऱ्यो अनि केही समय तल बस्छ, फेरि बिस्तारै माथि उठ्छ, यु भन्छ त्यसलाई। अर्को डब्लु, तपाईँको घट्यो अनि फेरि उठे जस्तो हुन्छ, फेरि घट्छ, फेरि उठ्छ, अनि that's a W. अर्को एल सेप, लङ समयसम्म take long time recover हुनुको लागि, that's L shape. अर्को त्यसलाई स्क्वायर रुट पनि भन्छ, स्क्वायर रुट सेप, यसो गरेर स्क्वायर रुट सेपमा जान्छ। So that's a recovery. So that's objective यही हो। अब best case scenario, obviously we want a V shape, but it's gonna happen or not, र विभिन्न स्टिमुलस प्याकेजहरूले डिपेन्ड गर्छ रिसेसनलाई कसरी चाहिँ रिभाइभ गर्ने त, रिकभरी गर्ने त इकोनोमीलाई, त्यो भन्ने कुरामा डिपेन्ड गर्छ। Let's see what the two people have done. Let's see again, let's go back. हाम्रो फाइट छ, दुइटाको एनालाइसिस छ। We have on your left you have Khatiwada, on your left you have Sunak. Let's see what they are doing. So भ्याटको कन्टेक्स्टमा नेपालको फाइनेन्स मिनिस्टर युवराज खतिवडाले के गर्यो? VAT, income tax, advance tax payment deadline extended to Baisakh 29, 25. यो मैले हाम्रो पहिलाको फर्स्ट प्याकेज निकाल्दाखेरिको मैले कुरा त्यो कप पेस्ट गरेको। So that was, anyway, that was the what they did for the VAT. Now Chancellor of the Exchequer Rishi सुनकले के गर्यो त? Rate of VAT applied on most tourism and hospitality related activities will also be cut from 20 to 25%. So उसले चाहिँ के गर्यो? घटायो नि, 20देखि 5% घटायो। नेपालले चाहिँ के गर्यो? पछि मात्रै तिर्ने हुन्छ भन्यो। जुन पछि त अब भनौँ लकडाउनको टाइममा हामीले चाहिँ नि भ्याट तिर कि तिर भनेको थियो, and that's a different thing. But उसले चाहिँ के हो, मैले भन्नु खोजेको के हो भन्दाखेरि in order to stimulate the economy again, मान्छेको खर्च बढाउनुको लागि उसको कस्ट घटाइदिनु पऱ्यो नि। मान्छे खर्च गर्ने मान्छेको कस्ट कन्ज्युमरले तिर्ने हो भ्याट भनेको। सो कुनै मैले 100को माल मैले किन्दैछु, मैले 100, नेपालमा 113 रुपियाँ तिर्नु, 13 रुपियाँ एक्स्ट्रा तिर्नु पऱ्यो। ए मैले 13 रुपियाँको सट्टामा त्यो कम अमाउन्ट तिर्नु पऱ्यो, मैले बढी दुइटा माल एक्स्ट्रा किन्छु होला। So that's a basic fundamental of the tourism, of the what they in tourism hospitality, Rishi सुनकले गरेको। And that's so the good thing is they actually gave something back, reduce के गर्यो होइन भ्याटको कन्टेक्समा युकेमा। सो यसमा UK is got +1 point. Now saving jobs is a very, very important thing. यो रिसेसनको लागि जब्स चाहिँ बचाउनु पर्छ, that's very very important. So finance मिनिस्टरले के गर्यो? एम्प्लोयर्स, नेपालको युवराज खतिवडाले के गर्यो त? Employers directed to pay salaries and wages workers organized unorganized sector. Yuvraj खतिवडाले के गर्यो? ओइ साउजी, तिमीले पैसा तिरिराख है, आफ्नो तलब दिइराख है आफ्नो स्टाफहरूलाई भनेर सिम्पल भन्यो, डाइरेक्टेड। न च्यान्सलरले के गर्यो त? च्यान्सलर अफ एक्सचेकर ऋषि सुनकले के गर्यो? As part of the job plan to support jobs, a job retention bonus will be introduced to help firms keep furloughed workers. हेर्नुहोस् त। सो उसले के गर्यो त? उसले एउटा प्लान ल्यायो जसले चाहिँ नि उसले बेतलबी स्टाफमा राखेको मान्छेहरूलाई रिटेन गर्नको लागि युके सरकारले थ्रु ऋषि सुनकले के गर्यो त? UK employers will receive one time bonus of £1,000. यो भनेको अब 2 लाख रुपियाँ जति उसले पाउने भयो for each furloughed employee who is still employed as of end of the 31 February 2021. So उसले के भनिरहेछ? तिमीले बेतलबीमा राखेको मान्छेलाई नफाल, बेतलबीमै राख, तिमीले एम्प्लोइको रूपमा राख जनवरी 21सम्म, र त्यो राखेको बापतमा तिमीलाई हामीले पर एम्प्लोइ 2 लाख अथवा अलिक एक्सचेन्ज रेट एक्ज्याक्टली कति भयो, बट एनिवे सो 1.5 लाख जति तिमीलाई म हामीले एउटा एम्प्लोइ राखेको, तिमीले फरलङ गरेको बेतलै बिदामा राखेको कर्मचारीलाई तिमीले ननिकालेको बापतमा हामीले तिमीलाई 1.5 लाख रुपियाँ दिन्छौँ। हो, सो के भयो त? It's profitable to keep the employees. र 2021मा उसले सम्म त्यहाँ बेलामा जब रिस्क्यु भयो भने मान्छे बेरोजगार त भएन नि त। सो उसले के सर्टन अमाउन्ट के छ फेसिलिटीहरू उसले बेसिक के दिइरहेछ त्यति मात्रै दिए पनि पुग्यो। बट बेतलबी राखे पनि उसले पैसा दिने भयो ताकि बेरोजगारै नहोस् मान्छे, जाने फेरि जबको खोजीमा जानु नपरोस्, एट मेरो जब छ, बेतलबी जब बिदामा बसिरहेको छु भनेर चाहिँ फिल होस् भनेर गरेको हो यो। सो अगेन यो पोइन्टमा सेभिङ जब्समा यता चाहिँ सबै बर्डन विदाउट गिभिङ एनिथिङ। युवराज खतिवडाले के गर्यो? जागिरबाट निकाल्न पाइँदैन भन्यो भने उता के गर्यो त? जागिरबाट बेतलबीमा नराखे, उता त कति देशमा त तलबै खुवाइरहेछ अमेरिकामा होइन, बट अलि युकेको मात्रै कुरा गरेको हुनाले युएसए, हङकङ, सिङ्गापुरहरूमा के गरिरहेछ भन्दाखेरि सरकारले नै कम्पनीलाई पैसा दिएर तलब, कर्मचारीलाई तलब खुवाइरहेछ। But that's a different story. अहिले युकेमा छौँ। सो युकेमा चाहिँ के भइरहेछ? सो तिमीले बेतलबी बिदामा राखेको जुन सरकारले अब उसले दिइरहेछ आफ्नो फर्स्ट प्याकेजमा आएको थियो, बट त्यहाँ पनि थियो। सो बट उसलाई चाहिँ के हो, 1.5 लाख रुपियाँ चाहिँ नि उसलाई ननिकालेको बाबतमा हामीले तिमीलाई दिन्छौँ भन्यो। सो अगेन बोल्ने र एक्चुअल एक्सनमा आउने। सो इकोनोमिक रिसेसन भनेको गफ गरेर मात्र हुँदैन, के एक्सन पनि चाहियो। This is a ठोस सबुत, ठोस के गुमाउनु पनि पऱ्यो, किन आखिरमा जिडिपी ग्रोथ हुने बित्तिकै सरकारलाई नै आउने सबभन्दा बढी फाइदा। त्यसको फाइदा त अभियसली साउजीलाई हुन्छ, एम्प्लोयर, एन्टरप्रेनर, बिजनेसम्यान, एम्प्लोइजहरूलाई हुन्छ। बट डेफिनेटली बिगेस्ट थिङ सबैको कटाएर, सबैको चाहिँ मिक्स गरेर, सबैको एक्टिभिटी प्लस माइनस गरेर सबै सरकारलाई जिडिपीको थ्रु आउने हो। बट एनिवे सो You got to do something. So saving jobs मा Rishi Sunak gain +1. Now boosting demand strategy. Demand बढाउनु पऱ्यो नि त। इकोनोमी भनेको के हो त? कस्टमर कन्फिडेन्स घट्छ, कन्फिडेन्स घटेपछि डिमान्ड घट्ने भयो। सो डिमान्ड बढाउनलाई के गर्यो त? फर इक्जाम्पल एउटा घर जग्गाको डिमान्ड भनौँ न, त्यो रेन्टको अहिले कति ठाउँमा रेन्टहरू खाली छ अरे, हो कि होइन? सो कोठा खाली छ काठमाडौँमा नै। सो अब फाइनेन्स मिनिस्टर युवराज खतिवडाले सुरुमै के गर्यो, लकडाउनको पिरियडमा द्याट जुन यो चाहिँ एकदम ठुलो धल्के मचायो, उसले के भन्यो त? गभर्मेन्ट अर्जेस the ल्यान्डलोर्ड्स, घरबेटीलाई exempt rents to tenants, especially wage earning tenants for a month. एक महिनाको त नि रेन्ट नलियो भनेको छ। अलिकको ठाउँमा त 3 महिनाको रेन्ट नलियो पनि भन्यो होइन। That's so basically टेनेन्ट्सलाई रेन्ट नलियो। र अर्को इक्जाम्पलमा ISP encourage to give 25% off on their service. आइएसपीलाई चाहिँ तिमीले 25% डिस्काउन्ट दिइदियो रे। Now that's again bucket pass गर्ने भन्छ नि। अब डिमान्ड क्रिएट गर्नुको लागि होइन, मान्छे कन्जम्सन बढाउनुको लागि स्प्रेड गर्यो उताबाट होइन, अर्कोलाई पास गर्यो। But again, let's look at what Chancellor of the Exchequer Rishi Sunak did through him, the UK did through him. So ensuring there is enough demand as businesses reopen is the key to helping these businesses recover. अब उसले सिम्पल इकोनोमिक्स के हो त, इकोनोमी रिकभर गर्नको लागि डिमान्ड चाहियो नि होइन। डिमान्ड आउनुको लागि के गर्यो त? You have to build the confidence to protect jobs and rehire. मान्छेले त्यसै त एन्टरप्रेनर बिजनेस स्टार्ट गर्दैन नि। अब पसल खोल्यो हात बाँधेर बस्नुपर्छ होइन, दिनभरि कुरेर बस्यो, but no customer is coming. So that's त्यसमा थप लगानी कसले गर्छ त? सो अब in order to create that confidence, therefore to encourage people to safely return, मान्छेलाई प्रोत्साहन गर्नको लागि, कन्जम्सन गर भन्नको लागि, यो कन्टेक्समा इटिङ आउट रेस्टुरेन्टको बिजनेस बचाउनको लागि the government new eat out help out discount scheme will provide 50% reduction for sit-down meals in cafes, restaurants and pubs across the UK from Monday to Wednesday every week throughout August 2020. Whoa! So के हो त, सरकारले के गर्ने भयो? हामी चार पाँचजना साथी मिलेर रेस्टुरेन्टमा खान गयो भने उसले हाम्रो बिलको 50% तिर्दिनु भयो सरकारले। Wow, that's cool, man. Obviously मान्छेहरू जाने भयो नि त। So this is government is helping the sector, private sector to rebound. Mr. Khatiwada, what you're doing? Okay, learn something. Anyways, again, I'm not a politician. I'm not an economist. I'm just a guy who reads a lot and अब धेरै पढ्ने तर रिसर्च गर्ने, एनालाइज गर्ने, बट यो डाटा अनुसारले चाहिँ के भने चाहिँ you should at least केही त सिक। Anyway, that's an example of 50% discount. So साथीभाइ मिलेर जाउँ खाउँ, 50% सरकारले तिर्दिन्छ। So it's cool. Restaurant पनि खुसी, तपाईँ पनि खुसी, तपाईँ सबै साथीहरू खुसी, इकोनोमी बुम भयो, बिस्तारै बानी बस्दै जान्छ। Right? So that's how they are boosting demand. Just example हो, अरू पनि गरे होला। Now creating jobs. अब अर्को चाहिँ भेरी इम्पोर्टेन्ट, रिसेसन रिभाइभ हुनुको लागि, भिसेप अथवा एटलिस्ट you सेपमा आउनुको लागि at least you to create jobs बनाउनु पऱ्यो। सो फाइनेन्स मिनिस्टर युवराज खतिवडाको स्ट्राटेजी के छ त? अगेन let's news paper, विभिन्न न्युज पेपर क्लिपिङ्सहरूमा। Earlier, separate task force formed by the Ministry of Industry, Commerce, Supplies had suggested the government the ways of creating 2.5 million, 25 lakh jobs create गर्ने in next 4 to 5 years कसरी गर्ने भनेको थियो। सो मिनिस्ट्री अफ कमर्सले 25 लाख जब कसरी क्रिएट गर्ने भन्ने एउटा रिपोर्ट प्रेस गर्यो अरे। It has proposed restructuring and expanding various government programs. So government को विभिन्न प्रोजेक्ट्सहरूलाई अझै बढाउने and propose some new ones which require massive government investment. So basically governmentले maximum खर्च बढाउने तरिकाले त्यस्तो प्रोग्रामहरू ल्याऊ जसले गर्दा 25 लाख जब्स क्रिएट हुन्छ। सो त्यो टाइपको एडभाइसहरू गरेको थियो। Shankar Sharma, former vice chairman of the National Planning Commission, said the government would struggle to creating 7 lakh jobs in a year, left alone 15 million, 1.5 million jobs. So उतातिर शङ्का छ, गभर्मेन्टले सबैतिर रोड कन्स्ट्रक्सन प्रोजेक्ट्सहरू सबै के के छ गर्न खोज्दाखेरि पनि 7 मिलियन जब क्रिएट गर्न गाह्रो छ, 15 लाख जब त गाह्रै हुन्छ, 25 लाख त कहाँ हो कहाँ हो। So basically again what talking about is it's गफमै सीमित छ, होइन त? सो ऋषि सुनकले के गर्यो त, च्यान्सलरले अफ एक्सचेकरले? The plan is also to create tens of thousands of jobs through bringing forward work on 8.8 billion of new infrastructure, decarbonization and maintenance project. त्यहाँ very specific छ, नम्बर पनि स्पेसिफाइड छ, 8.8 बिलियन केमा खर्च गर्ने? इन्फ्रास्ट्रक्चर, रोड, अब तार, maybe wiring, IT, whatever, storage, petroleum, pipes, anything, it be anything. अर्को डिकार्बोनाइजेसन, क्लाइमेटलाई कन्ट्रोल गर्नको लागि, अर्को चाहिँ मेन्टेनेन्स प्रोजेक्ट्सहरू जहाँ चाहिँ बिग्रिरहेछ, भत्किरहेछ। सो त्यसमा चाहिँ अभियसली त्यसो भने they are not talking about tens of lakhs, they are just talking tens of thousands. त्यो पनि लाखौँको दसौँ बिसौँ लाख कुरा गरेका छन्। जस्तै अबाउट क्रिएटिङ मेयर थाउजन्ड लाखभन्दा जब कम क्रिएट गर्न खोज् सक्छ 8.8 बिलियन डलरको सरकारले खर्च गरेर। Now, on one hand you are very specific, but हाम्रो खतिवडाज्यू is very unspecific. They don't have much plan. As you can see, a bit messy. Creating jobs छ तर यहाँ गफैमा सीमित भयो। 25 लाख क्रिएट गर्ने, जब बनाउने, सरकारले यो गर्ने, कति गर्ने, कसरी गर्छ, केमा खर्च हुन्छ, कहिले खर्च हुन्छ, उनीहरूको बजेट पास हुन्छ, यो खर्चको पास गर्न नै एक वर्ष लाग्छ त, अनि कहाँबाट अनि बिचरा बेरोजगार युवाले के जब पाउनु, कुरेर बस्ने 2-3 वर्ष, अनि अर्को वर्ष फेरि पास हुन्छ, फेरि अर्को वर्ष 6 महिना कुरा। This is very very inefficient government. But anyway, so learn, create jobs. कहिले यसरी पुरानो तरिकाले जब नेपाल चल्यो भने त रिसेसन त एल सेपमा जान्छ हाम्रो, very long जान्छ। So we got to be very careful and let's learn something from the UK. Khatiwadaji, please learn from Sunak. And taxesमा अब कुरा जाउँ। So finance minister Yuvraj खतिवडाले again यसमा भ्याटको कुरा आएको थियो। That's all what he did. And again, Chancellorले के गर्यो त? We want the people to feel confident to move, buy and sell, to renovate and to improve their homes. So we're introducing temporary increase to the nil rate band of residence stamp duty from 125,000 to 500 until the May of 2021. So basically के भनिरहेछ भने घर जग्गा स्ट्याम्प ड्युटी भनेको घर जग्गा किनबेच गर्दाखेरि लाग्ने दस्तुरलाई स्ट्याम्प ट्याक्स भन्दो रहेछ युकेमा। सो हाम्रो पनि कर घर बिक्री ट्याक्स हुन्छ नि, त्यसमा नै छुट दिने अथवा निलै गर्ने कुरा बेसिकली गर्यो। सर्टन जुन रेन्ज दिएको छ त्यो अमाउन्टको, त्योभन्दा 5 लाख पाउन्डभन्दा बढीकोलाई लाग्ने, तर त्योभन्दा मुनिकोलाई नलाग्ने। एन्ड सो त्यो टाइपको उनीहरूले पोलिसी रिलिज गर्यो। Look at that for 1 year, so that people will buy, घर जग्गा किनोस् भनेर। सो घर जग्गा किनेन त तपाईँको, मैले नयाँ घर किनेँ त सोफा बिक्ने किन्ने भयो, फ्रिज किन्ने भयो, वासिङ मेसिन किन्ने भयो, अनि अलिकति कन्स्ट्रक्सन वर्क गर्नु पऱ्यो, बाथरुम नयाँ बनाउनु पऱ्यो, टाइल चाहियो, सिमेन्ट चाहियो, रोडा चाहियो। सो इकोनोमिक एक्टिभिटी त बढ्ने भयो नि त। सो खाली जग्गामा एउटा केही म प्लटिङ के गरौँला, सो त्यो त एटलिस्ट सरकारको ट्याक्स त उसले बचायो भनेपछि यता इकोनोमिक एक्टिभिटी त बढ्यो नि त। So whole construction life boom हुनसक्छ नि त। But is a complementary similar policy again, म हामी ट्याक्स केही समयसम्म नतिर, अगेन यो यातायातको अथवा घरको ऊ त डिलेसम्म कुरा छ, बट सब्सिडाइज गर्ने कुरा छैन यसमा। But again, as I told earlier, यो सबै चिज केले असर गर्छ त तपाईँको, it affects the जिडिपीलाई positive stimulus दिन्छ। So they should think about it. Global thinking चाहियो, लोकलाइज थिङ्किङ नगर्नुहोस् खतिवडाज्यू। You got to think in a global way. That's my advice. Now, the first stage relief को कुरा गरौँ होइन। फर्स्टमा कोरोना आउँदाखेरि फर्स्ट स्टेज रिलिफ के गरेको थियो र फाइनेन्स मिनिस्टर युवराज खतिवडाले के गरेको थियो? Food relief to marginalized household through local level government throughout lockdown. So खानेकुरा दिने होइन, प्याकेट प्याकेटमा, त्यो पनि धेरै काण्ड भएको थियो, कुहिएको चामल दियो, एनिवे अल those things. कतिजनाले पायो भने, कतिजनाले पाएन भने फोन गरी गरी एभेन्युज टिभीमा त्यहाँ खानेकुरा आएन, त्यहाँ पठाइदियो। सो जनताले पनि धेरै रिलिफ गर्यो। That was a great time. Solidarity देखाएकै हो नेपाली जनताहरूले।
Then food management and trading company Salt Trading Limited to offer 10%, wow, 10% rebate on rice, lentil, sugar. That's a great thing. And that's what the first stage मा हेऱ्यो। Now, Chancellor of Exchequer Rishi Sunak के गर्यो? The first stage was a 160 billion support package, which included 49 billion of extra funding for country's vital public services, including NHS, भनेको उनीहरूको हस्पिटललाई, paying wages nearly 12 million people, and paying the wages, सुन्नु है त, paying the wages of nearly 12 million people, 12 million, 1 crore जनताको उसले स्यालेरी तिर्यो सरकारले, and supporting over million of businesses through grants, loans and rate cuts. Loan, grants र रेट कट दिएर सपोर्ट गर्ने, करोडौँको स्यालेरी सरकारको तिर्दिने, जनताको बिजनेसहरू पनि को लोनहरू पनि ग्रान्ट, लोन, रेट कट्सहरूको थ्रु हेल्प गर्ने। That was a very specific policy, so they survive. र त्यो गर्दाखेरि पनि युकेमा कतिवटा बिजनेस डुबेको छ भनेपछि नेपालमा चाहिँ नि all they can think is तिमीलाई म केही खानेकुरा दिन्छु। Look at that, that's त्यो त कमन कुरा भयो, बेसिक रिलिफ प्याकेज हो त। भोकमरीमा भोकाएको मान्छेले त भोक खानु पऱ्यो, but think bigger things. But त्यो अगेन नेपालमा खतिवडाज्यूको त्यो देखिएन। So Rishi Sunak again +1 यसमा। र objective of relief package, relief प्याकेजको उद्देश्य त हुन्छ नि ओभरअल। अब नेपालको मैले रिलिफ प्याकेजको त्यो प्याटर्न हेर्दाखेरि लेखे खोजेँ अब्जेक्टिभ भन्ने वर्ड गुगलमा, objective relief package, there is no object, line काटेर मिसिङ अब्जेक्टिभ वर्ड भने मिसिङ भनेर गुगलमा सबै हरेक पेजमा आउँदो रहेछ। So I derive from maybe the objective is the government, maybe the final लाइनमा थियो, the government to take loans worth approximately 22 billion from World Bank, ADB, IMF. That's maybe the objective. Relief प्याकेजको ऋण लिने र खाने, होइन? So that could be the objective. I don't see the bigger picture in this thing. But again, let's go to Chancellor of Exchequer Rishi Sunak. उनीहरूको फर्स्ट रिलिफ प्याकेज माथिल्लो शीर्षकमै लेखे, माथिल्लो त्यो एब्स्ट्र्याक्टमै लेखेको छ। It's like this is the objective. Our plan has a clear goal to protect, support and create jobs. जब्सहरूलाई protect गर्ने, सपोर्ट गर्ने र क्रिएट गर्ने हाम्रो उद्देश्य हो। It will give businesses, the बिजनेसेसमै focus गर्ने, किन इकोनोमी त बिजनेसमै आधारित छ नि। सरकार थोडा सरकारी अफिसले बचायो, सरकार थोडा ब्याङ्कले मात्र बचाएको छ त। बिजनेसहरूले ब्याङ्कहरूसँग त, ब्याङ्कलाई त सानो बिजनेसहरूले बिजनेस दिने हो, सरकारको ट्याक्स बिजनेसहरूले तिर्ने हो। So that's a whole economy is there. So you got to take care of businesses, to confidence, retain and hire. Again, स्टाफमै सीमित रहेछ, स्टाफमै इम्पोर्टेन्ट देखायो, जब्सहरू रिटेन गर्ने र फेरि नयाँ मान्छे हायर गर्ने, to create job in every part of our country, सबै देशको सबै कुनामा चाहिँ जबहरू क्रिएट गर्ने, to give young people, अब अगेन अब बिचरा ग्रेजुएट भएको भर्खरको ठिटो छ, जब मार्केटमा जान्छु, पैसा कमाउँछु भनेछ, ट्याक्क corona. That's a very sad thing if you're young and जब तपाईँको भर्खर उनीहरूमा तपाईँको पकेर काटे जस्तो भयो। सो यङ मान्छेलाई बचाउनुपर्छ, कन्फिडेन्स बुस्ट गर्नुपर्छ, उसलाई जब गर्ने मौका दिनुपर्छ। To give people everywhere the पढ्ने त्यो फ्रेस स्टार्ट। सो सबैलाई फेरि एउटा नयाँ फ्रेस स्टार्ट गर्नको लागि मौका दिने हो। So look at how specific the relief package is. नेपालको खतिवडाज्यू के छ, कता भुलेछ, कता भुल्नु भएको छ। सो यता Rishi Sunak very active, very clear, again +1. Now next again I'm young generation कुरा छु। Training the young generation is very very important. यसमा सबैको दुवैजनाको ध्यान आकर्षण भएको छ। बट एनिवे, फाइनेन्स मिनिस्टर अलिकति चाहिँ नि भेग रहेछ। Finance Minister Raj Khatiwada has repeatedly said, उसले फेरि पटक भन्यो, the country could use some domestic workforce to replace foreign workers to involve in construction and industry sector. So विदेशमा गएको मान्छेलाई नेपालमा काम दिने, that's a big picture, young generation. That's his how you wants to train the young generation. Anyway, Chancellor के भन्यो त, एक्सचेकर ऋषि सुनकले के भन्यो, young people who are amongst the worst hit by the effect by crisis. Again, young people that उनीहरूलाई सबभन्दा नराम्रोसँग हिट गरेको छ, जो 25 वर्षभन्दा माथि छ है, Generation Z will benefit from this. This includes businesses will be given £2,000, दुईदेखि 2.5 लाख for each apprentice. नयाँ जो स्टाफ उसले हायर गर्यो, they hire on the age of 25, 25भन्दा मुनिको मान्छेलाई। This is in addition to the existing £1,000 पेमेन्ट अघिको 1000 पाउन्ड भनेको थिएँ नि, त्यसको बद एक्स्ट्रामा हो, provides for the 18 18-year-old preferences they already provide होइन। So and those age under 25 in the health and care plan. So प्रत्येक मान्छेलाई उसले एप्रेन्टिस अथवा इन्टर्न दिएको बापतमा र कम्पनीलाई एउटा इन्टर्नलाई लिएको बापतमा उसले के पाउने भयो? 2000 पाउन्ड्स अथवा 2.5 लाख जति उसले रुपियाँ पाउने भयो if you convert in rupees. But what I'm saying is exactly the mechanics is to be investigated. त्यो कसरी एक्ज्याक्टली हुन्छ, कसरी ट्रान्सफर, त्यसको रिसर्च त त्यसको उनीहरूले प्रोसेस बनाउनु बाँकी नै छ। But anyway, that's the intention, that's quite clear, and once this people talk, जब उनीहरूले बोल्यो त्यो गर्छ। So look at what the government is doing to help young generation get a start. कसरी यङ जेनेरेसन कसरी हेल्प गर्दैछ युकेमा भनेर बुझ्यौँ त। नेपालमा के छ त? के छ? नथिङ। हामी विदेशमा आएको मान्छेलाई अझै कतिवटा खतिवडाजीको चाहिँ इन्टरभ्यूमा आएछ, विदेशमा जाऊ, रेमिटेन्स लिएर आऊ। That's and अहिले यो फरेन म्यान पावरलाई पनि खोलिसक्यो ताकि विदेश जाओस् भनेर। And that's the only thing that you can think. So yeah, so you can see the difference. Again, Rishi Sunak plus one. Bank loans and debtors. Now, अब यसमा लेटेस्ट मोनिटरी पोलिसी आएको थियो करिब केही दिन अगाडि। सो फाइनेन्स मिनिस्टर खतिवडा अगेन राष्ट्र ब्याङ्कले गरेको हो, त्यही पनि let's see, it's on this umbrella. So finance minister Yuvraj खतिवडाको पार्टमा के छ है त? The banks will be allowed to issue energy bonds, refinancing loans facility SME and medium-sized enterprise at 2%. So certain extra loan पाउने भयो स्मल एन्ड एसएमइजहरूले एकदम सस्तोमा, 2%मा, धेरै थोरै हो नि त। That's good, not bad. The previous installment interest payment periods of loans at as of mid-July now have been extended to mid-December. होइन, छ महिना सार्यो। While moratorium of loan interest rate recovery has been extended until the mid-December. So जसले तिर्न सक्दैन उसले पछि तिरे पनि हुन्छ भन्ने कुरा आयो। Now that's नेपालको खतिवडाको government and finance minister. Now let's talk about Chancellor of Exchequer, Rishi Sunak के UK banks fear up to 8 lakh firms employing 3 million could go bust in the next year if they cannot defer repayment on government-backed loans. So 8 लाखवटा company चाहिँ नि कम्पनी बस्ट हुन्छ, जसले गर्दाखेरि 30 लाख जब जान्छ। सो यसको बदलामा के छ त? The lending industry जो ब्याङ्क्सहरू, त्यहाँको ब्याङ्क्सहरू के प्रपोज गरिरहेछ? The student loan type of loan scheme ल्याऊ भनेर छ, where coronavirus loans can be converted into tax debt repayable over decade. So यो चाहिँ के गर्ने भयो अरे? सो यो ट्याक्ससँग डेप्ट रिपेबल हुने किसिमले एक दशकमा तिर्न मिल्ने, स्टुडेन्ट जसरी स्टुडेन्टले लोन पाउँछ त्यसरी नै एउटा लङ टर्म लोन जस्तै हुने भयो, जुन चाहिँ नि विभिन्न बिजनेसले पाउने भयो। सो आज जुन बेला तिर्न सक्छ उसले तिर्ने भयो। सो त्यो टाइपको कन्सेप्ट ल्याइरहेछ, स्टुडेन्ट टाइप लोन भनेर ल्याइरहेछ। अगेन एप्रुभ चाहिँ भएको छैन है, यो चाहिँ just lot of debate भइरहेछ। सो मेनी पिपल चाहिँ यस्तो पनि हुन्छ, यस्तो झन् फसाउने काम भइरहेछ, सो कसैले राम्रो भन्, so there is a plus and but the debate is still going on. Like the student loan, the money would be only be repayable when and if the businesses can afford it. अघि भने जस्तै जब तिर्न सक्छ भने चाहिँ नि त्यो तिर्नु पऱ्यो, नभए चाहिँ नि पर्दैन भन्ने टाइपकोमा गयो, स्टुडेन्ट लोन जस्तै भयो। सो अगेन यो डिबेटको कुरा विषय भइरहेछ, फाइनलाइज भएको छैन। But again I'm talking about कतिसम्म गइरहेछ इन्डस्ट्री, बिजनेसलाई बचाउनको लागि कतिसम्म सरकार लागि परिरहेको छ भन्ने कुरा यसको इक्जाम्पल हो। सो रिसेसन त्यसै जाँदैन mister Khatiwada. You got to do something. You got to learn from the others. At least get some, be creative, make a team, make a mastermind team. But you've got to do something. Recession, V-shaped recovery त्यसै हुँदैन। बकमपुसे कुरा गरेर हुँदैन। You got to real do the real stuff. I don't know what's the real stuff. Forgive me. म चाहिँ मैले जानेछु भन्ने खोजेँ होइन।
जसले जानेछ उसलाई बोलाउनु पऱ्यो, जसले गर्नु सक्छ उसलाई गराउनु पऱ्यो, and really follow through plans. र मरुभूमिमा तपाईँको फुल फलाउन सकिन्छ, हरियाली बनाउन सकिन्छ भने नेपालमा अलिकति बुद्धि पुऱ्यायो भने किन रिकभरी गर्न सकिँदैन, किन चेन्ज ल्याउन सकिँदैन? Let's think about it. Just need the right people, right in people, right आइडियाजहरू चाहियो। Anyway, that's plus one again च्यान्सलरको लागि यो आइडिया निकालेकोमा। सो the various sources मैले कभरको यहाँ लेखेको छु, you can just take a look at that. So नेपालको लागि मैले हिमालयन टाइम्सबाट लिएको छु, काठमाडौँ पोस्टबाट लिएको छु, अर्को हिमालयन टाइम्सबाट लिएको छु, अर्को चाहिँ नि ऋषि सुनकको गभर्मेन्टको कन्टेन्टको लागि .gov.ukको लिएको छु र बिबिसीको लिएको छु। कन्क्लुजन, सो मेरो कन्क्लुजन सबै अभियसली सबै प्लस उसमै गएको छ च्यान्सलर अफ एक्सचेकर। सो च्यान्सलर अफ एक्सचेकर सुनकको I think उसको पोलिसीलाई it's a solid policy. यसले रिसेसनलाई केही न केही कुनै न कुनै तरिकाले भी सेप नल्याए पनि यु सेप त पक्कै आउँछ। It will recover. They will find this very solid, very objectively clear, talk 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 छ। यता फाइनेन्स मिनिस्टर युवराज खतिवडाको कुनै पनि पोइन्ट स्कोर गर्न सकेन उहाँले। सो उहाँको पोलिसीलाई मैले बेसिकली ग्यास अथवा हावा मा क्याटेगोराइज गर्छु। And you got learn something, Mister Khatiwada, please. That's my advice. So again, I'm not the politician, I'm not the economist, र यसको के पनि दावा गरेको छन्, but from a layman point of view, analyzing, reading the various news, and as a observer and myself as a management consultant, म जसरी चाहिँ एनालाइज गर्छु मेरो विभिन्न प्रोजेक्ट्सहरूमा, त्यो तरिकाले हेर्दाखेरि this is what I have come out. And I hope that नेपालको फाइनेन्स मिनिस्टर युवराज खतिवडाले पनि राम्रो टिम बनाएर, राम्रो मास्टर माइन्ड्सको टिम बनाएर एन्ड धेरै रिसर्च, करेक्ट रिसर्च गरेर they bring something, real relief package to make a great recovery from the coronavirus क्राइसिसबाट गरोस् भन्ने मेरो शुभकामना छ। Thank you very much, people, and see you next time.